बिहानदेखि चाहिँ यस्तो छ है। ल, बिचराहरू। केक कहिले काटौँ भइसक्यो उसलाई चाहिँ हो। Hello, good morning everyone and welcome back to my channel. आज चाहिँ हामी मेन चाहिँ आज चाहिँ हाम्रो के छ भने चाहिँ आज चाहिँ हामी मेरो भदैको बर्थडे छ हो। अन्त मेरो उसको नाम रेयान्स हो, अनि अर्को साइली नानाको छोरी मेघनाको पनि बर्थडे हो नि त। अनि त्यही भएर हामीलाई बोलाइराखेको छ म र भाइलाई। अन्त हामी चाहिँ हिजो जाने गरेको थियो होइन, तर मेरो छुट्टी नभएकोले गर्दा चाहिँ आज जान्छु। अहिले चाहिँ स्कुल जानुको लागि चाहिँ म रेडी हुँदैछु हो। अन्त स्कुल गइसकेर छुट्टी भएर चाहिँ म र भाइ जाने हो। अन्त स्कुल गएर आएर चाहिँ उनीहरूलाई भएकोमा चाहिँ जाने, अन्त बर्थडे सेलिब्रेट गर्ने। बर्थडे चाहिँ ठुलो चाहिँ सेलिब्रेट गर्दैन, तर पनि उता चाहिँ सबैजना रेडी होला, हामी चाहिँ खानुको लागि मात्रै पुग्छु होइन, किनभने अब मेरो त ड्युटी त जानै पऱ्यो नि त। Duty is duty, duty is not beauty भन्छ नि, त्यस्तै निभाउनु त पऱ्यो है। तबसम्मको लागि चाहिँ अहिले भेटौँ होइन। अब चाहिँ म रेडी पनि हुन्छु। लागिदिएको है म चाहिँ। यस्तो छ मेरो चाहिँ, छुट्टी मिलेन, स्कुलको चाबी पनि मैसँग छ। अब भरे छुट्टी भएर भेटौँ ल साथीहरू। अहिलेसम्मको लागि चाहिँ यति नै है। अब चाहिँ म घर आइपुगेँ हो। अब फेरि रेडी हुने बजार जानुको लागि। ल, अब चाहिँ हामी रेडी भइसक्यो। यहाँ बुकुनेले जुत्ता लगाउँदैछ। ल, निस्किदिएको है। आउँछौँ हामी चाहिँ, म र भाइ निस्केको। अब चाहिँ म र भाइ यस्तो जाँदैछु, घाम पुरा लागिरहेको छ। ब्याग ल्याइस् भाइले?
हेलमेट पनि त बोक्नै पर्छ तपाईँले त।
हेलो भन्दैन।
हेलो।
गगन दादा होइन, भिडियो बनाउनु ल त।
ए।
हेलो भनिराख्नु।
हेलो।
ओ बब्लु, बब्लु कि डब्लु अरे हौ यो।
हामी चाहिँ यहाँनिर अहिले डाकबङ्गला माथि पुग्यो हो। यहाँनिरको त्यो आकाशहरू कस्तो दामी भइरहेको थियो, त्यही भएर चाहिँ हामी एकछिन बसेको, त्यही भएर भिडियो बनाइदिएको यहाँनिरको।
यो चाहिँ बादलले जस्तै बजायो यसले।
अहिले चाहिँ हामी देउरालीको बाटो जाँदैछु, यो बागोरातिर लाग्दैछु हो। अनि देउराली भएर गएको नि त, नानाहरूलाई पनि भेटौँ भनेर, नाना र भेना चाहिँ माथि हुनुहुन्छ नि त, अन्त उनीहरूलाई भेट्ने भनेर चाहिँ गएको, सरप्राइज दिनुको लागि फोन पनि नगरी गएको हो। तर हामीलाई उल्टा सरप्राइज दिनुभयो। दैलोमा त लक रहेछ हो, त्यही भएर नानालाई पनि तल बोलाउनु भएको रहेछ, अनि तल भेट्ने हो। लास्टमा हामीले त बाटोमै नानाहरूलाई पनि भेटिहालेँ। हामीले सरप्राइज दिने हुँदा त बाटोमै उनीहरूलाई मासु किन्नु हुँदो रहेछ, बाटोमा भेटेको हामीले चाहिँ। यहाँनिर चाहिँ माथि बहिनीहरूले हेरिरहनु भएको रहेछ, हामीलाई सँगै उकालो जाँदैछु हो। यहाँदेखिको चाहिँ अब नानाको एन्ट्री हुने।
भयो, पुग्नु आँट्यो है हामीहरू।
हामी आइपुग्यौँ। यी घर यही त हो, ब्याक साइडबाट हो नि त यो चाहिँ, यताबाट पस्नुपर्छ नि त हामी।
हात्तो हेर नि भयो। ल, अब चाहिँ बल्ल
यो चाहिँ गेट एन्ट्री। पस्यो।
हेलो गाइसहरू।
यी यहाँ
दुईजना।
यी यहाँ दुईजना यहाँ बसिरहेको छ हो। यस्तो छ है। यी आएर सिधै उसले त कोक।
यहाँ चाहिँ ऊ मस्त, यहाँ ऊ कुक हो। यता नाना हेर्नु रे, सब्जी धुँदैछ भने न। ए ऊ यहाँ चाहिँ भाइ हो मेरो।
म चाहिँ घरबाट निस्किएर अब बजारतिर लागेको थिएको। मैले चाहिँ गिफ्ट नल्याएको थिएँ होइन घरबाट, त्यही भएर म चाहिँ गिफ्ट किन्नु गएको। सबैले किनी ल्याउनु भएको रहेछ, म फेरि खाली हात जानु भएन होइन, त्यही भएर चाहिँ म याङ्की दिदीको दोकानतिर लागेको होइन। यहाँनिर चाहिँ उसको सानो सानो नानीहरूले पाउने लाउने पनि पाउँछ, अनि प्लस फेरि ठुलोहरूको नानीहरूको पनि पाउँछ नि त, त्यही भएर यहीँबाट दुईजनाको लागि लगेको थिएँ। मैले किनिसकेर ऊ सुयोग भाइलाई पनि भेटेँ। ऊ चाहिँ मेरो दिदीको छोरा हो, दिपा नानाको छोरा हो। उसले पनि गिफ्ट लगिदिने भनेर चाहिँ उसले पनि किन्दैछ। उसको आफ्नै दिने अरे नि त भाइ चाहिँ र नाना चाहिँलाई, त्यही भएर उसले पनि गिफ्ट किन्दैछ हो। उसको दोकानमा चाहिँ आउनुपर्छ, एकदम के भन्छ सस्तो सस्तोमा दिनुहुन्छ है तपाईँले चाहिँ। बार्गेनिङ गर्ने मान्छे चाहिँ यहाँ चाहिँ।
प्याक गरिदेऊ न भाइ।
मेरो पनि प्याक गर्नु माग्नु छ त्यो।
यहाँ बहिनीको पनि छ ल, प्याक।
यहाँनिर चाहिँ बेलुन किनेको हामीले चाहिँ।
ब्लू एन्ड व्हाइट चाहिँ छैन, अरू कलर।
बजारमा हामीले काम गरिसकेर चाहिँ अब चाहिँ हामी कहाँ जाने हो? नानाको घरमा जाने हो है। आजको कसको बर्थडे अरे भनिदेऊ न।
मेघनाको।
मेघना नाना र अन्त
ए के अरे रियान्स भाइको।
रियान्स भाइको।
दुईजनाको बर्थडे चाहिँ हामी खानुको लागि चाहिँ गाडीमा, अहिले चाहिँ गाडीमा है।
हत्तु भयो थाकेर हिँडेको हिँडेको छु।
अब चाहिँ माथि घरमा भेटौँ होला है। अब चाहिँ यहाँनिर सबैजना भेला हुनुभयो हो। आया बर्थडे बोयहरू पनि, बर्थडे बोय यहाँनिर छ। यतानिर भेला र नाना भाइ बसिरहनु भएको रहेछ हो। ऊ नियम दादाहरू पनि आइसक्नुभयो। मेरो ह्याप्पी बर्थडे। ऊ यतानिर नानाले अघि पनि पकाउनु हुँदै थियो, अहिले पनि पकाउनु हुँदैछ, अहिलेसम्म सकेकै छैन रहेछ। ल यहाँ चाहिँ फिङ्गर बनिँदैछ। ए के हो यो? French fry. यो चाहिँ यहाँनिर चाहिँ सुयोग भाइ हेलो भनिदिनु न सुयोग भाइ। अनि यहाँ नियम दादा लु न अन्त मेरो च्यानललाई खै सब्सक्राइब गरिदिनु भन्नु न अन्त।
हेलो, सब लोग सब्सक्राइब कर देना इस चैनल को।
अब चाहिँ खाना खाने स्टार्ट पनि भयो होइन। सबैजना भोकाउनु पनि भएको थियो, त्यो भएर खाना खान थालेको। फेरि हाम्रो यहाँतिर चाहिँ पहिला केक काट्दैन नि त, पहिला खाना खान्छ होइन, खाना खाइसकेर मात्रै केक काट्छ, किनभने केक खाइसकेपछि चाहिँ खाना खानु रुच्दैन भनेर चाहिँ पहिला खाना खान्छ, तब मात्रै केक काट्छ। यस बाहिरनिर चाहिँ यस्तो खालको भ्यू छ होइन, मजाको भ्यू देख्छ यहाँबाट चाहिँ। तर यहाँनिर अहिले फगी लागेकोले त्यस्तो राम्रो देखेको छैन रहेछ हौ। खानापिना भइसक्यो। खानापिना भइसकेर चाहिँ अब भाँडा माझ्ने काम चल्दैछ होइन। कान्छीलुले भाँडा माझ्दैछ, यता बुहारीले खानाहरू खनाउँदैछ, यता रुयान्सले आफूलाई बर्थडे विस गर्दैछ हो। उसले त ढिलो न ढिलो खाना खान्छ, त्यही भएर उसले त खाना पनि खाइसकेको छैन।
यहाँ ऊ दिदीहरू सबैजना बिजी छ। हाई भनिदेऊ न सबैजनाले। दिदी हाई भनिदिनु। ए नानी यता हेर, हाई भनिदे। सबैजना नानाले सफा गर्दैछ। यिनीहरू चाहिँ ऊ डेकोरेसनको लागि ऊ बलुन फुक्दैछ यिनीहरू चाहिँ हो। यिनीहरू चाहिँ बिजी छ। कसलाई? सुयोगलाई?
च्यानलमा लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
अन्त दिपु नानाकोमा पनि भन। दिपु नानाको पनि छ भ्लग कि, त्यसमा पनि भनिदिनु ल। यसकोबाट हुन्छ नि, यसकोबाट हुन्छ। लु लु यता हेर त दुईजना। लु यिनीहरू दुईजना चाहिँ यो दुईजनाको आफ्नो आफ्नो छ है भ्लग। यो उसको आफ्नै छ, उसको आफ्नै छ हो। निमो हाई। के दामी रहेछ यो फुल त। आज चाहिँ हतु भएको छ। ऊ चाहिँ पकाएर पकाएर खाना। यहाँ ऊ यो पनि हतु भएको छ आज। ऊ त झन् बेसी हतु भएर ऊ त झन् आज राम्रोसँगले उयो गरेको पनि छैन हो। ऊ दुईजना सबसे दुईजना चाहिँ ऊ र ऊ चाहिँ पुरा हत्तु भएको छ आज। हामी चाहिँ हल्का हेर्दैन नि त फेरि।
उता, उता। यस गर।
हाई भन्दे।
लड्छौ न, नगर।
हाई भन्दैन।
हेलो गर्दा। यस नियम
पछे भी तो हेरो।
पछि। ओ। मेरो रहेछ यो दुइटा। लु।
त्यो टाउको अलिकति त टाउको त्यो गर्नु। म त अहिले त्यो प्लास्टिक हो कि के हो भनेर ट्राई गरेको त। खोइ छिटो ढुन्डाउन खै।
कहाँ गर्छ उयो चाहिँ? कहाँ यहाँ पछाडि? गर न अन्त।
अब चाहिँ अलिअलि डेकोरेसन गर्ने भनेर चाहिँ अलिअलि त्यो ह्याप्पी बर्थडेको लगाइदिएको बेलुनसँग होइन। हामी मेगुले चाहिँ फेरि यस्तोहरू मन पराउँदैन नि त, तर अब भाइ पनि छ, भाइको लागि चाहिँ उसले सबै भाइको लागि गरिदिँदैछ उसले चाहिँ।
फोटो खिच्नु कि भिडियो बनाउनु?
मेघनाले पक्रिनु पर्ने जग्गा।
बर्थडे चाहिँ कसको हो? केक त हामीले पो लेबर गर्छ यहाँ।
यो चाहिँ के क्यान्डल हो?
चस्मा राख न नि, उता राखिरहेको छ। यो कसरी हाल्ने? कति कतिवटा, तिन तिनवटा हाल्ने यो क्यान्डल?
यहाँ बर्थडे बोय चाहिँ एकदम केक कहिले काटौँ भइसक्यो उसलाई चाहिँ हो।
कोही फेरि उयो छैन, हराएको भइसक्यो।
मेघना नछिटाउनु भन न अन्त। यहाँ दिदी हुनुहुन्छ हो। ऊ पर भाइ र भेना, कान्छी, नाना, दिपु। ऊ क्यामराम्यान चाहिँ यस्तो गरेर चाहिँ दिनुहुँदैछ नि। केक नकाटेर यहाँनिर बसिरहेको छ क्या। यहाँनिरको सिनेरी चाहिँ मजाको देख्छ। यहाँ आउन नि, हेलो भन्नु ल। हेर्नु न, यहाँनिरको चाहिँ नजारा दामी देख्छ। अझ अहिले फगी लागिरहेको रहेछ हौ, नभए चाहिँ राम्रो देख्छ यहाँको सिनेरी।
वाइफाई अफ गर्दैछ कि कसले? टिभी अफ गर्दैछ वाइफाई।
स्विचै अफ गरिदियो होला नि त।
त्यो माचिसको बट्टा हटाएर हातबाट हटा त।
मेगु, ऊ चाहिँ मेघना, क्युट चाहिँ। यता रियान्स, काले काले केटा चाहिँ रियान्स हो।
रियान्स छक्कै पऱ्यो त।
आमा, ऊ हेर न, क्यान्डल बालेको कस्तो डरलाग्दो हेरिदिँदैछ।
बिस्तारै गर।
क्यान्डल पनि अनि सिक्का जस्तै छ त यो पालि।
नानाको गेस्ट आउनुभएको छ, हेलो भन्दा न।
लु, रेडी है।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Riyans र मेघना. Happy birthday to you. May God bless you. May God bless you. Happy birthday, dear Riyans र मेघना।
Dear Happy birthday
to you. अर्कोले त काटेको काटेको छ, मेघनाले त काटेको। त्यो जुठो भयो नि नानी, त्यसले नकाट अब।
Thank you. नरु न अन्त।
भेनाको याद आएछ, नानी चाहिँ रुँदैछ।
भयो, छोड्दे भाइ, अब नानी साइहाल्छ।
नियमहरूलाई खाइँदैन।
खुसी पनि भइरहेछ, दुःख पनि भइरहेछ है। रोइ पनि हाल्यो उसको बाबा फोन आएर।
बाबा र दिशालाई चाहिँ पुरा मिस गरेछ उसले हो।
ए, अँ, दिसु नानीलाई पनि।
दिसुको त झन् अघिदेखिको कुरा गर्दै थियो, उसको बाबाको पनि पुरा याद आयो अरे उसलाई हो।
खानुपर्छ कि
दुईजना त भइहाल्छ नि। बर्थडे उयसको एकै टिका लगाइदिउँ न त ल।
उयस अलिकति उयसको टिका लाग्नु पर्छ नि त है।
ल, यो त जुठो त दाजुभाइ चल्छ नि त हो।
भलाले आयो है दाजुभाइको।
दाजुभाइको जुठो चल्छ है। अब चाहिँ नानाहरूलाई ल, सानो सानो नानाहरूलाई ल।
होइन, गिफ्ट दिइहाल्नुहोस् न त।
सानो नाना।
निमुलाई यो उसलाई दे, रियान्सलाई दे। यो मेघना नानालाई दे। यो मेघना नानालाई दे।
ल।
ल दे, यो रियान्स भाइलाई दे यो।
रियान्स भाइलाई दे।
यो होइन। बर्थडेको माथि झरिसक्यो त।
ह्याप्पी छ अरे बर्थडे।
ह्याप्पी।
यो पक्रिदिँदैन न।
दुईटामा कसको हो भन्दैछ?
खै मेरो दि।
यो रियान्सलाई दे।
ऊ न पनि।
Happy birthday. लु, तिमीलाई पनि ठुलो गिफ्ट।
कत्रो ठुलो गिफ्ट हौ। मेको ह्याप्पी बर्थडे छोरी। लु, भुटु। आमामामा।
दिइ पनि हाल्यो आमा तँलाई।
नानी, त्योले चाहिँ के किन्ने हौ?
त्यो पनि मेघना नानालाई दिइहाल न अन्त।
त्यो पनि
कन्चुरमा राख्ने कि कसलाई दिने हौ त्यो पैसा?
रियान्सको चाहिँ राख्दै होला, झार्छ नि, यसले थाहा हुँदैन।
हँ? ए, पैसा? मेघना र दिशा, ए, रेयान्सले सँगै आज बर्थडे मनाउनु पाउँदा कस्तो लागिरहेको छ तिमीलाई? मजा लागिरहेको छ? भनिदेऊ न अन्त। तिमीले को कोलाई मिस गर्यौ अरे आज? बाबा अन्त अरू? दिशा र भेनालाई एकदम मिस गरिरहेको छ।
दिशा so much.
मलाई भन न, जे भन्छ त्यही गिफ्ट दिइहाल्छु।
अर्को त सिरियस छ नि ऊ।
उसलाई गिफ्ट दिएको मलाई चाहिँ बर्थडेमा कसले गिफ्ट दिन्छ मलाई चाहिँ? म दिइहालेँ।
रेयान्सलाई आज मेघना नानाहरूकोमा केक काट्नु मजा आयो? कति मजा आयो? बोजूलाई याद आएन? बोजूको याद आएन अन्त?
त्यो मान्छेलाई एक महिनाको पैसा सिधै दिइहाल्नु पर्छ।
के को?
ग्यारेजमा राखेको।
म त अघि कहिले? केकै छेउमा मात्रै छु।
आउँदै पछि राखेको हुन्छ अन्त, अब एक महिनाकै दिइरहेको छ। तपाईँले कति दिन्थ्यो?
500।
महिनाको?
यहाँनिर दुईजना नानीहरूले चाहिँ खाँदैछ। यहाँ दिपु र मेघनाले चाहिँ अनबक्सिङ गर्दैछ होइन, उनीहरूको गिफ्टहरू। गिफ्टमा के पाएछ हौ? गिफ्टमा चाहिँ दामी। कस्तो लाग्यो? दामी छ? दुईजना त कस्तो क्युट क्युट रहेछ हौ, दुईजना दिदी बहिनीहरू हो। नानाहरूको तल्लो तलामा चाहिँ बस्नु हुँदो रहेछ नि त उनीहरू दुईजना चाहिँ। ओ, दिपु, कस्तो लाग्यो? मनपर्छ कि मन पर्दैन भनेर चाहिँ मैले दिएको थिएँ नि त। ए, भनिदियो। मन पर्यो? ओ, अर्कोले त बजाउनु थाल्यो है। विजय त राईको चोइस अरे त्यो चाहिँ। ऊ दिपु चाहिँ कलेज पढ्छ नि त, फर्स्ट इयर है, फर्स्ट इयर सालेसियन कलेज पढ्छ सोनादाको। मेघना नानाको मात्रै हेर्ने भनेर चाहिँ उसले पनि खोल्दैछ। के भयो? यसले आज टम्सी झरेछ। ल्याइदेऊ, ल्याइदेऊ। सुवेक दादाले दिनुभएको। औ, दिस मेगो। मेरो। हाम्रो रेयान्सले चाहिँ पुरै उसको गिफ्ट खोल्दैछ। ओ, कप सेट, यहाँ कप सेट रहेछ। आमा, भाइलाई त चाहिने चाहिने पाएछ त, वाटर बोतल, कप, दामी दामी, उसलाई चाहिने चाहिने। पेन्सिल बक्स। नानी देखाइदेऊ। यो चाहिँ आमाले दिनुभएको उसलाई पेन्सिल बक्स। गाडी भएको। खोलिहाल्छ त नानी, त्यसो खोल्नु पर्दैन।
त्यसरी खोल्नु हुँदैन।
त्यो पनि उयो गर्दैन नि त। त्यहाँ खोल्ने जग्गा छ तलकै। मैले जुत्ता किनिदिएको थिएँ कि, जुत्ता साटिराखिदिएर चाहिँ लास्टमा सस्तोमा परिदियो नि। ल, त्यो टी सर्टमा पनि रेन्ज पनि छ। हाम्रो चाहिँ मेन कान्छीलाई चाहिँ देखाउनै पर्छ नि। यस्तो यस्तो मन पर्दैन मलाई पनि।
त्यो पार्टी सकेर चाहिँ
आधी त कान्छीले
भाँडामा जयमा पुग्दैछ अब।
ल, अब यहाँनिर चाहिँ बर्थडे पनि सक्यो, नानाहरू चाहिँ बेहुलाले जानुपर्छ, त्यही भएर जानुको लागि रेडी गर्दैछ। दिदीहरू पनि जानु आँट्नु भएको छ, दिदीहरू चाहिँ नयाँ बजार हो नि त। दिदीहरू। नानाहरू बस्नु भनेको पनि मान्नु हुँदैन। बाई बाई निम्बु।
अग्लेले डल्ले भन्दैछ। बाई बाई, जानु ल भेना।
Bye bye. डल्ले निम्बु, bye bye, goodbye forever. Bye bye. Bye bye, डल्ले निम्बु, डल्ले निम्बु, बाई बाई। डल्ले निम्बु, बाई बाई।
किन हाल्देऊ जा? हाल्देऊ।
त्यो प्याकिङमा जाँदैछ।
बाई।
हुन्छ, बस्नु भनेको मानेन।
बाई बाई।
Goodbye everyone.
चल।
लु, अब चाहिँ बर्थडे पनि सकियो, एकदम फोटोसुट हुँदो रहेछ यहाँनिर चाहिँ है। यहाँ कान्छीलो नाना चाहिँ किन फोटो नखिचेको, हँ? फोटो खिच्नै मान्दैन केटी। ल, दुईजना एकदम, उनीहरू चाहिँ दिदी बहिनी हो।
यहाँबाट खिची माग्नुपर्छ, यहाँनिर बस्नु न सबै।
यहाँनिर दुईजना फुच्चीहरू पनि खाना खाइसकेर चाहिँ भाइले डान्स गर्नु भन्दैछ। दुईजना डान्स गर्छ। आऊ यता, आऊ यता। अब चाहिँ जाने रे उनीहरू। अघि डान्स हुँदै थियो कि बत्ती गइदियो। उसको आमा। लु जा दिदी, जानु ल। दिदी, तपाईँले पनि सब्सक्राइब गरिदिनुहोस् ल।
By by.
अनि अब उयस गयो एक्लै, उनीहरू सबैजना गयो। उसको झन् साथी पनि गइदियो। ल, हो।
सुषमा मिसरले।
Bye bye. Bye bye.
Bye bye.
आजको भ्लग चाहिँ यहीँसम्म हो है। सबैजना लाग्नुभयो आफ्नो आफ्नो घर, त्यही भएर यहीँसम्म खालि बनाएको हो। अनि please do like, share and subscribe, new viewers, and thanks for watching.